81-82को प्लानिङ के छ हजुरहरूको कामको योजनाहरू?
अब खास गरी अहिले भन्दाखेरि अब नियमित सबैभन्दा ठुलो चुनौती चाहिँ अहिले के भन्दाखेरि सबैभन्दा ठुलो हाम्रो साझारी समस्या होला भन्ने मलाई चाहिँ लाग्छ होइन। हाम्रो स्रोत र साधनहरू कम छन्, हाम्रो आवश्यकता अत्यन्तै धेरै बढेको छ होइन। मैले अघि भन्दा थिएँ, हाम्रो सामान्य जो मान्छेले चाहिँ राज्यको पहुँचमै केही पुग्दैन भने हामीले राज्यको पहुँचमा चाहिँ 100 मिटर कसै मान्छेको टाढाबाट उसले थियो भने हामी पाइप दियौँ भने उसको लागि ठुलो, सबैभन्दा ठुलो महसुस हुँदो रहेछ कि, किनभने त्यहाँ राज्यको बाट दिएको मलाई फलाना दियो भन्ने हुँदो रहेछ, किनभने उसले 100 मिटर पाइप पनि किन्न सक्छ। तर कतिपय हामीले के भन्दाखेरि अरू साथीहरूलाई त्यो आवश्यकता नहुने मान्छेको त भिन्न आवश्यकता हुँदो रहेछ। अब त्यसले गर्दा अहिले सबैभन्दा ठुलो समस्या चाहिँ हामीलाई अथवा मलाई पनि भन्ने भने वडामा अरूलाई पनि होला, मलाई के भन्छन् साथीहरूले भने तपाईँ त यत्रो दुधीकार के अरे वडा अध्यक्ष हुनु, बजेटै ल्याउनु भएन भन्छन् कि। हेर्नुहोस् है, बजेटै ल्याउनु भएन भने किन भन्दाखेरि उहाँहरूलाई के भन्छ भने किन तपाईँ त दुधीकार भएको बजेट, अनि त्यसो भएपछि मैले त समग्र पालिकामा यसरी छुट्याएको छ, कहाँ हुन्छ त्यसरी, तपाईँले त बजेट ल्याएर आफ्नो उसमा गर्नु पऱ्यो नि। अब हुँदै जाँदा हामीले अघिल्लोचोटि चाहिँ अब स्रोत साधनले अलिक कम भएको हिसाबले सबै वडाभित्र चाहिँ करिब करिब हाम्रो अहिले नयाँ ट्याग खोल्नुपर्ने स्थिति छैन। यद्यपि अलिअलि होला, त्यो बेग्लै कुरा हो, तर हाम्रोमा म दावाका साथ के भने 90देखि 95% मान्छेहरूको घर घरमै बाटो पुग्यो होइन। तर बाटो त पुग्यो ट्र्याक त, तर अहिले के भन्दाखेरि बर्खा लागेपछि हिँड्न सक्ने मेन बाटै पनि अहिले बर्खा लागेपछि जान नसक्ने भयो होइन। त्यस्तो परिस्थिति भएकाले गर्दा चाहिँ समस्या चाहिँ के हुँदो रहेछ भने अब हामीले बाटा चाहिँ झन्डै झन्डै मेरो वडामा 40-45 किलोमिटर जति बाटो छ कि जम्मै टोटल के अरे 24-25 वटा सडक गर्दाखेरि त्यत्रो छ। अब त्यो सबैले के चाहँदो रहेछ भने मेरा घर अगाडि आएको बाटो त हुनु पऱ्यो नि त भन्दो रहेछ होइन। अब अनि त्यसले गर्दा चाहिँ त्यो चुनौती छ सबैभन्दा ठुलो, र माग पनि सबैभन्दा बढी त्यो बाटो राम्रो भयो भने रहेछ। र बाटो राम्रो भने किन भन्दाखेरि आफसे अरू कुराहरूको सम्भावना खोजी हुँदो रहेछ हेर्नुहोस् होइन। त्यसो भएकाले गर्दाखेरि अहिले हामीलाई चाहिँ सबैभन्दा ठुलो चुनौती वडामा अथवा हाम्रो यो हिसाबले छ। अब त्यसै गर्दा हामीले सिङ्गो नगरपालिका अथवा हाम्रो पालिकाभित्रकै कुरा गर्दाखेरि पनि त्यो सबै वडामा फेरि मन लाग्छ होइन। अब हाम्रो चाहिँ सिधै फेरि मेरो मेन गरी हाम्रो लगानी गरेको जुन मेन बाटो चाहिँ बिचबाट जाने त्यो एउटा मात्रै चाहिँ सदरमुकामदेखि हाम्रो दोभानसम्म जाने बाटो जम्मा 8 किलोमिटर, त्यो बाटो पुरा गऱ्यौँ भने अटोमेटिक अरू चाहिँ भित्रका त्योसँग शाखा बाटाहरू छन् 1.5 किलो 2 किलोमिटर, अनि ती बाटाहरू चाहिँ आफै पनि गर्न सकिन्दछ होइन। त्यसले गर्दाखेरि अब हाम्रो चुनौतीको रूपमा चाहिँ त्यो रहेको छ। विद्यालयका कुरा विद्यार्थीकोदेखि लिएर जाँदा त्यत्तिकै समस्या छन् होइन। अब अहिले हाम्रो ठुलो एउटा चाहिँ मलाई लाग्छ सदरमुकामको भानु माविदेखि पछाडिको धेरै विद्यार्थी भएको विद्यालय मेरो पनि होइन, त्यो चाहिँ माध्यमिक विद्यालय मेरो पनि हो, तथ्याङ्कको हिसाबले धेरै विद्यार्थी भएको, त्यसैले गर्दाखेरि त्यहाँको आवश्यकताहरू पनि छुट्टै छन् होइन। त्यसले गर्दा अब हामी समग्रमा अहिले हाम्रो नगरपालिकाको अनि हामीले जनताको अथवा वडावासीको आवश्यकता त हाम्रो समय सन्दर्भले ल्याउँदो रहेछ हेर्नुहोस्। किन भन्दाखेरि हिजो हाम्रो चाहिँ सञ्चारको सुविधा थिएन, आज के भन्दाखेरि सञ्चारको विकास हुनुमा भनौँ न गाउँ गाउँ अब के चाहियो, इन्टरनेट चाहियो। अनि त्यहाँदेखि इन्टरनेट चाहिसकेपछि अनि यो इन्टरनेटलाई पनि अब निःशुल्क गर्न सक्दैन वडाले भन्ने जस्तो आउनु थाल्यो कि। त्यसो भएकाले
स्वभावैले के छन् भने तपाईँको यो 3 तहको सरकारमध्ये सबैभन्दा जनताको नजिकको सरकार वडा, सबैभन्दा ढोकाको। उहाँले आफ्नो कुनै पनि कामहरू डकुमेन्ट अगाडि बढाउनु पऱ्यो भने उहाँ वडामा अनिवार्य आउनुपर्छ होइन। त्यसले गर्दा त्यो हो। तर अब तपाईँ हामी अध्यक्षले एउटा जिम्मेवारी लिइसकेपछि यस्ता समस्याहरूलाई मलाई चाहिँ लाग्छ है, म कुनै पनि समस्यासँग चाहिँ मलाई गाह्रो लाग्दैन। जब जुन गाह्रो समस्यालाई समाधान गर्न सक्यो त्यो चाहिँ खुसी लाग्छ त्यो
सेवा प्रवाहमा त फेरि समस्या छैन। हाम्रो समग्र पालिकाको नै हामी नै अब 3 जना वार्ड अध्यक्ष नै छौँ। हाम्रो पालिकाको कन्टेन्ट्समा कुरो गर्ने हो भने पनि सेवा प्रवाहमा समस्या छ। किन ताप्लेजुङ जिल्लाको एकमात्रै सुगम नगरपालिका हाम्रो, र अझै 11वटा वार्डमा नेटको पहुँच पुर्याउन सकिएको छैन। अझ मेरै कुरो गर्ने मान्नु न, म त यति दुःखले मान्नु, गत आर्थिक वर्ष चाहिँ तपाईँको 79-80मा यति दुःख गरेर मैले नेट चाहिँ यहाँबाट फाइबर तारै विस्तार गरेर वडा कार्यालय र वडाको विभिन्न क्षेत्रसम्म चाहिँ मैले विस्तार गरेँ। त सानो समस्या चुनौती पनि त्यो के अरे पालिकासँग पैसा माग्यो, पालिकाबाट रकम पनि विनियोजन भएन, त्यतातिर त्यति पालिकाको ध्यान पनि गएन। त्यसो भएको फेरि यता फेरि अहिलेको समयमा चाहिँ वडा कार्यालयबाट दैनिक बसेर सेवा प्रवाहमा इन्टरनेटको यति चाहिँ उसको के अरे खाँचो पर्छ। तपाईँको पञ्जीकरणको काम गर्दा इत्यादि सबै अभिलेखहरू हेर्दा के अरे तपाईँको नेटको चाहिँ समस्या के नेट चाहिँ चाहिन्छ। त्यसो भएको हिसाबले मैले चाहिँ विभिन्न दात्री निकायहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूसँग कोर्डिनेसन गरेर चाहिँ तपाईँको 15 लाख जतिको रुपैयाँमा चाहिँ नेट चाहिँ विस्तार गरियो। अझै पनि अब भन्ने हो भने हाम्रो खुम्लिङ नगरपालिका 11 नम्बर वडामा नेट विस्तार हुन सकेको छैन, त्यो पनि चुनौती छ। त्यतातिर पनि हामीले अब चाहिँ सोच्ने बेला आएको छ पालिकासँग, किनभने अब हेर्नु त तपाईँको सुगम हाम्रो चाहिँ पालिका हो, तर एउटा वार्डमा चाहिँ नेट विस्तार गर्न सकिएको छैन। र भएको वडातिर पनि चाहिँ दक्ष खालको चाहिँ कर्मचारीहरू चाहिँ हामीले चाहिँ त्यहाँ प्रवाह छुट्याउन सकिएको छैन, त्यो पनि समस्या छ। त्यसो भएको हिसाबले अलिकति यो चाहिँ सूचना र सञ्चारमा चाहिँ विशेष होइन, तपाईँ हामी अब सबै युवा छौँ, युवा भएको हिसाबले अलिकति जोड दिएर कसरी चाहिँ पालिकालाई चाहिँ समृद्ध बनाउन चाहिँ अलिकति भूमिका चाहिँ निर्वाह गर्नुपर्ने अवस्था छ।
यस यो भने नि यो 81-82को अब जस्तो अहिले हाम्रो सेवाग्राहीहरू सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूलाई उहाँहरूलाई अब अनिवार्य रिन्यू गर्नु राज्यको मापदण्ड छ। अहिले कति बनाइसक्नुभयो तपाईँहरू, सक्नुभयो
मोटामोटी मेरो वार्डको कुरो गर्ने त मोटामोटी अब सकिसक्यो, तपाईँको अब 10-15
अध्यक्षज्यूको?
होइन, हामीले अहिले यस्तो छ, जम्मा मेरो वडामा भत्ता खानेहरूले नवीकरण भइरहेको छ।
जना चाहिँ बाँकी होला।
इन्ट्री चाहिँ 200 भन्दा माथि हाम्रो अनलाइन इन्ट्रीमै भएको छ। त्यो पनि कस्तो रहेछ भने अहिले हामीले भन्यौँ नि, हाम्रो वडाको नेटले मात्रै भर पर्ने रहन्छ। यसमा अब यो चाहिँ हाम्रो वडा सचिव र हाम्रो छलफल पनि उहाँले बिहान बेलुका अनि बेलुका 9 बजेपछि अलिक बढी चाहिँ म इन्ट्री गराउँछु भन्नु, किन भन्दाखेरि त्यो सफ्टवेयर जुन भनेको सफ्टवेयर छ त्यो हामीले त देशभरिका स्थानीय तहले त्यही सफ्टवेयर चलाउँदो रहेछ होइन।
हो
अनि 10 बजेदेखि चाहिँ बेलुका 5 बजीसम्म चाहिँ त्योभन्दा एकदमै लोड बढी हुने भयो। अनि जहाँ अलिक राम्रो नेट छ त्यो हेभी नेट छ त्यसले सरसरी जाने भयो। हाम्रो जस्तो नेट र सुविधा कम हुनेले के भन्दाखेरि त्यो चाहिँ सफ्टवेयरले एउटा इन्ट्री गर्न पनि आधी घन्टामा पनि एउटा इन्ट्री नहुने होइन, त्यसो भएर एउटा समस्या। अनि अर्को चाहिँ अहिले हामीले चाहिँ प्रायः सबै हामीले कपी पेस्ट गर्ने हिसाबले चाहिँ अनलाइनै गर्ने, सबै अनलाइन गर्ने भन्यौँ। तर हाम्रो चाहिँ त्यो अनलाइनलाई जानका लागि उपयुक्त चाहिँ हाम्रो चाहिँ अहिले जुन इन्टरनेटको सुविधा हुनुपर्छ त्यो सुविधा छैन। अब हामी सबैले समग्र अहिले वडामा आएको चुनौती पनि त्यो हो। किन भन्दाखेरि तपाईँको सामान्य हामीले रसिद काट्नदेखि लिएर गएर सामान्य अरू डकुमेन्टहरू गर्न चाहिँ अब भोलि हामी पनि सेवाग्राही हो नि, भोलि एउटा नेट राम्रो व्यवस्थित गर्न सकेन भने हाम्रो त्यो सेवा नै प्रभाव हुँदैन, नहुने स्थिति आयो।
हो
त्यसो भएकोले गर्दा यसको बारेमा चाहिँ अझै हामीले छलफल गर्ने र अहिले जुन खालको एउटा चाहिँ हाम्रो टेकमाइन्ड लगायतको नेट छ नि, हामीले वैकल्पिक अरू उपायहरू अथवा के हुनसक्छ यसको बारेमा अहिलेदेखि सोचेर नगएसम्म अब वडाबाट चाहिँ सुविधा चाहिँ दिनै नसकिने रहेछ।
होइन, के छ होइन तपाईँको, मैले भन्नु खोजेको, मलाई लागेको मेरो यसपालि नौलो अभ्यास है, मैले के गरेँ भने हुन त वडा नम्बर 6 त्यत्रो भौगोलिक कठिनाइता र ठुलो वार्ड त होइन, र पनि अहिले तथापि पनि हाम्रो वार्डमा सामाजिक सुरक्षा भत्ता खाने 168 जना छ। ती 168 जनामा के छ भने कोही अशक्त, अपाङ्ग, वृद्ध हुन्छन् र हामीले सूचना प्रवाह गरेछौँ, तर त्यो सूचनाको पहुँच उहाँहरूमा पुगेर पनि आफ्नो शारीरिक अवस्थाले पनि आउन नसक्ने भएको कारणले गर्दाखेरि अनि हामी वडामा वडा समितिको टिम बस्यौँ। बसिसकेपछि मैले उहाँहरूलाई के भन्यो भने अब हेर्नुहोस्, जनप्रतिनिधि भनेको जनताको काम गर्ने सेवक भएर हामी जम्मा 2 दिन 3 दिन डुल्दाखेरि हामी वार्ड नम्बर 6 डुल्छौँ, बिहान सुकेटार, दिउँसो बगरबारी, त्यस्तै हुँदै हुँदै हामीले तोकेको उसमा केन्द्रमा गएर गर्ने। र जो 90 वर्ष पुगेको छ, 80 वर्ष पुगेको मान्छेहरू हिँड्न सक्दैन, उसको घरमै जाने, जम्मा एउटा हामीले प्रिन्टर पुगेर जाँदा भइहाल्छ, प्रिन्टर बोक्ने, स्टाम्प बोक्ने गर्ने। र मलाई चाहिँ यसपालि काम गर्ने कुरामा कहाँ खुसी, काम गरेको कामप्रति उहाँहरूको खुसीको जुन मुहार देखेँ। जस्तो हाम्रो सूर्य कुमारी गुरुङ सुकेटारमा भर्खरै बाइक एक्सिडेन्ट भएर आएको है, उहाँको घरमै गएँ, प्रतिरोध पाला 91 वर्ष पुगेको बुढो हो, घरमै गएँ। र एकजना सोमाया भन्ने गुरुङ मेरो ठुलियामा पनि हुनुहुन्छ, उहाँ पनि 91 वर्षको हुनुहुन्छ। उहाँहरूले यति खुसी हुनुभयो है, हो यस्तो हुनुपर्छ जनप्रतिनिधि भने घर घर आउने। तर किनभने हाम्रो 6 नम्बर चाहिँ अब अलिकति सानो क्षेत्रफल भएको कारणले गर्दा त्यो सम्भव थियो है, अब अन्य वडाहरू ठुलो हुनसक्छ। त्यसले गर्दा यसरी चाहिँ अब तपाईँहरू हामीसँग किनभने मेन पावर नभएको होइन छ, हामीसँग वडा सदस्य 4 जना छ, वडा अध्यक्ष नै खुदै जानुपर्छ भन्ने पनि छैन। अब होला कुनै वार्डमा चाहिँ यता कार्यपालिकामा जिससमा आएको हुनु भन्छन्, तर मलाई लाग्छ नि जनप्रतिनिधि भएर म चाहिँ कार्यपालिकाको अर्थात् जिससको भन्ने काम गर्ने कुरामा यस्ता कुरामा अल्झिनु हुँदैन। हिजो त त्यहाँ जान्छु भनेर उहाँ कसैले उ गरेको हुँदैन, प्रतिबद्धता गरेको हुँदैन र काम गर्दाखेरि ल सहज सरल चाहिँ हुँदो रहेछ है अध्यक्षज्यू।
त्यो पनि तपाईँले भने कि भनौँ न, अहिले हाम्रो कानुनी हिसाबले त्यहाँ नवीकरण गरिसकेपछि उसले एउटा भरपाई दिन्छ होइन।
हो।
अब त्यो इन्ट्री भइसकेपछि भरभर डाउनलोड गरेर प्रिन्ट आउट गरेर दिन पाएपछि उहाँको एउटा प्रमाण हो कि। अनि उहाँले अस्ति हामीले कतिपय त त्यो पनि उपलब्ध गरायौँ वडा वडामा।
त्यो चाहिँ तपाईँले भन्दा के छ भने हामीसँग नि काम गर्नु जाने हो भने सजिलो रहेछ।
अनि
हामीसँग 6जना स्वयंसेविका छ हेर्नुहोस्, वडा सचिवले प्रिन्ट गर्छन्, स्वयंसेविकाको आफ्नो टोलमा कतिजना हो उहाँहरूलाई त्यो उहाँहरूलाई हात हातमा लगाइदिने काम चाहिँ स्वयंसेविकाको हो। आफै लिनु, जो सेवाग्राही हो ऊ लिनु आउनुपर्छ भन्ने छैन फेरि, किनभने हामी नजिक छ, घर घरमा लगायो तपाईँले यति बाँड्नुहोस् फल्ना फल्नाको, अर्कोलाई दिने अर्कोलाई दिने, किनभने वार्डमा पनि जनशक्ति त छ नि। जस्तो अहिले हाम्रो छमा है 6जना स्वयंसेविका छ, अनि हामी 5जना जनप्रतिनिधि छौँ, 11जना एउटा वार्डमा यस्ता सानातिना काम अब दैनिकी गर्नुपर्ने होइन, सजिलै सहजै मलाई सहज लाग्यो।
होइन त्यो
त्यो नजिक नजिक त यहाँ ठिकै हुन्छ।
ठिकै हो, सानो भएकोमा।
फेरि हाम्रो चाहिँ कस्तो न
तपाईँले अघि भन्नुभयो, तपाईँले के अरे 168 जना 6 नम्बरमा, मेरो 2 नम्बरमा भनेको 300 भन्दा माथि छ कि सामाजिक सुरक्षा भत्ता खाने मान्छे होइन।
छ
अनि त्यसले पनि के अरे अलिक बढी चाहिँ बढी भएको कारणले पनि समस्या हो। र
हाम्रो पनि अब दाइले भने जस्तो हाम्रो पनि कति 261 जना छ सामाजिक सुरक्षा भत्ता लिने लाभग्राहीहरू। तर हाम्रो पनि कस्तो भने फेरि अब सदरमुकामदेखि अलिकति विकटैबाट हो, भौगोलिक हिसाबले ठुलो हो। फेरि अब लाइनको टुङ्गो भने तपाईँको लाइन चाहिँ यो केन्द्रीय प्रसारण लाइन चाहिँ दिनमा तपाईँको 3-4 चोटि चाहिँ अब बिग्रेको हुन्छ दैनिक रूपमा मान्नु न। अब नेट पनि अनि अब त्यति राम्रो चल्दैन, अनि त्यो घुम्ती शिविर गर्दा त फेरि एकदम राम्रो हो। तर फेरि हाम्रो लाइन हाम्रो त दिनमा 3-4 चोटि जाने भएको हिसाबले हामीले पनि एकचोटि विचार चाहिँ गरेर सल्लाह चाहिँ गरेको, तर अब लाइन दिनानुदिन जाने समस्या भएको हिसाबले फोटोकपी राख्नुपर्ने इत्यादि चाहिँ राख्नुपर्ने भएको हिसाबले अलिकति त्यो चाहिँ सम्भव नहोला कि भनेर चाहिँ हामीले त्यतातिर सोच्यौँ। तर सेवा दिने कुरोमा हामीले पनि जानकारी होइन, सूचना प्रवाह गर्ने कुरोमा उहाँहरू चाहिँ अब अति अशक्त पूर्ण अपाङ्गहरूको हकमा त उहाँहरूको छोरा गार्जेनहरूलाई चाहिँ होइन वडा कार्यालयमा आएर उहाँहरूलाई नै नवीकरण गर्नको निमित्त होइन सूचना प्रवाह गर्ने कुरोमा त हामीले पनि गरिरहेकै छौँ। त्यो हिसाबले पनि अलिकति चाहिँ सहजता चाहिँ हुँदो रहेछ।
अब अर्को कुरो नि, हामी अन्य लक्षितका कुराहरू, सेवा दिने कुराहरूमा त निकै छलफल गऱ्यौँ। अब यो विकासी कुराहरूमा पनि सेयरिङ गरौँ न, अहिलेसम्म अध्यक्षज्यूहरूले गर्नुभएको अनुभव र कसरी गर्दाखेरि सहज सरल छिटो छरितो आवश्यकतालाई अनुसार काम गर्न सकिँदो रहेछ।
अब यसमा चाहिँ बढीभन्दा बढी तपाईँकै अनुभव अलिकति सुनौँ है, किन भन्दा तपाईँको अनुभव चाहिँ के भन्दाखेरि गत वर्ष प्राय अरूभन्दा 6 नम्बर वडाले छिटो भुक्तानी हुनेको योजना सम्पन्न भयो, त्यो कसरी सक्सेस भयो एउटा होइन, त्यसको बारेमा अलिकति भनौँ।
6 र 10 नम्बर।
र अर्को यो सबैभन्दा हामी यहाँ छौँ, अब यो सामूहिक रूपले कसरी गर्ने एउटा ठुलो चुनौती आएको अहिले हाम्रो यो ठेक्का प्रक्रियामा गएका योजनाहरूको कामको बारेमा पनि अलिकति हामीले छलफल गर्नु जरुरी छ हेर्नुहोस् होइन। यसले गर्दा चाहिँ सबैभन्दा ठुलो समस्या आएको छ होइन। तपाईँको अनुभव सुनौ न 6 नम्बरको गत वर्ष।
यो चाहिँ हामीले गरेको, वडाले गरेको कामको मूल्याङ्कन यहाँहरूले गरिदिनु भयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। यद्यपि पनि मलाई चाहिँ के लाग्छ भने नि अध्यक्षज्यू, अब हामीले हाम्रो वडामा विनियोजित भएको योजनाहरू सर्वप्रथम त जनसहभागिता, सूचनामूलक र जवाबदाही, उत्तरदायी र पारदर्शी, यी कुराहरूबाट तपाईँ हामी वञ्चित हुनु हुँदैन। त्यसले गर्दाखेरि जहाँ आवश्यकता छ त्यहाँ हामीले योजना बनाउने हो र तथापि पनि स्थानीय उपभोक्ता समितिको पनि अपनत्व हुने गरी समयमा काम गर्न सक्यौँ भने त्यसले केही उपलब्धि पाउँछ कि जस्तो लाग्छ। पोहोर हेर्नु न, काम गर्दै गर्दाखेरि वित्तीय समानीकरणको पैसा बिचैमा काटेर आयो र यो बुढापाकाले भन्छ नि, काम साँच्यो भने चाहिँ आफूलाई, खानु साँच्यो भने चाहिँ अरूलाई हुन्छ अरे क्या। त्यसले गर्दाखेरि काम गर्ने कुरामा हामी छिटै सक्छौँ। र अर्को कुरा चाहिँ किन र कसरी यति छिटो काम हुन्छ भन्नुहुन्छ भने कतिपय उपभोक्ता समितिले गर्ने अफिसियली कामहरू हुन्छ नि, प्रायः म चाहिँ उपभोक्ता समितिको काम आफै गरिदिन्छु, आफै टाइप गर्छु, माइनर साइनर बनाइदिन्छु र उहाँहरूले मिति लेख्ने, सार्वजनिक सुनाइ गर्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ र हामीले गर्न सक्ने मिल्ने जति चाहिँ हामी ट्याक्कै बनाएर पठाइदिन्छौँ र उहाँहरूलाई बिचबिचमा हामीले सहयोग गर्नुपर्ने कुराहरू, अनुगमनका कुराहरू र समयमा काम सक्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी भनि नै राख्छौँ। हेर्नुहोस्, अब यसपालि पनि मलाई लाग्छ यहाँ हाम्रो ताप्लेजुङ एफएमबाटै सूचना बजिरहेको छ। अब यो 81-82को लागि पनि हामी 6 गते र 7 गते चाहिँ उपभोक्ता समिति गठन गर्छौँ र हाम्रो पालिकाको निर्देशन अनुसार चाहिँ भदौ मसान्तभित्रमा प्रत्येक वडाले समिति गठन गरिसक्नुपर्ने अर्थात् सम्झौता, दर्ता सम्झौता गरिसक्नुपर्ने भनेको छ है। त्यसले गर्दाखेरि हामी सक्छौँ। यो चाहिँ त्यति ठुलो त्यो पनि होइन, 6वटा योजना हो।
हामीसँग वर्षमा 12 महिना समय रहन्छ। 12 महिना त धेरै धेरै ठुलो रकम आयो भने काम गर्न सकिन्छ है, इच्छा शक्ति भयो भने चाहिँ। तर इच्छा शक्ति भएन भने चाहिँ फेरि थोरै भए पनि काम गर्न नसकिँदो रहेछ। त्यसले गर्दाखेरि 6 नम्बरमा अहिलेसम्म हामी चाहिँ दुईवटा बजेट सक्दै गर्दाखेरि त्यस्तो विनियोजित भएको पूर्वाधार बजेटहरू चाहिँ समयमै सम्पन्न भएको छ।
त्यो वडाको बजेट चाहिँ समयमा सम्पन्न गराउनको निमित्त मुख्यतः चाहिँ अब हामी वडा कार्यालयको पनि उत्तिकै जिम्मेवारी चाहिँ हुँदो रहेछ क्या। अब हामीले समयमै उपभोक्ता समितिहरू गठन गरिदिने, अनि उपभोक्ता समिति गठन भइसकेपछि समयमा उहाँहरूलाई दर्ता गर्न पालिकासम्म पठाउने र दर्ता भइसकेर आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ समयमै काम सम्पन्न गर्नको निमित्त हामीले चाहिँ पटक पटक उहाँहरूलाई चाहिँ निर्देशन दिने, उहाँहरूलाई आग्रह गर्ने, अनुरोध गर्ने। र पछिल्लो समय अब चाहिँ गत आर्थिक वर्षमा पनि हाम्रो अब वित्तीय समानीकरणको पैसा काटेर आयो। त्यस्तो परिस्थिति पनि यो वर्ष पनि आउनु सक्दैन। त्यसो भएको हिसाबले अलिकति तपाईँहरूले चाहिँ काम समयमा सम्पन्न गरिदिउँ भनेर हामीले चाहिँ ताकेता गरियो भने चाहिँ त्यसले पनि समयमा काम चाहिँ सम्पन्न गर्नको निमित्त सहयोग पुग्दो रहेछ। गत वर्ष पनि हाम्रो 6 नम्बर त्यहाँदेखि 10 नम्बर चाहिँ ले चाहिँ काम सबभन्दा छिटो सम्पन्न गरेका हौँ। र यो पालि पनि हामीले चाहिँ अब समयमै यो भदौसम्ममा चाहिँ सम्पूर्ण निर्माण उपभोक्ता समितिहरू गठन गरिसक्ने र भदौदेखि तपाईँको पुससम्ममा चाहिँ अब हामीले हाम्रो वडामा चाहिँ राखेको लक्ष्य पुससम्ममा जति पनि हाम्रो योजनाको कामहरू चाहिँ सम्पन्न गर्नुपर्छ भनेर हामी चाहिँ अस्ति वडा कार्यालयमा वडा समितिको बैठकमा पनि छलफल गरेका छौँ। र त्यो तरिकाले चाहिँ कामको स्पिड चाहिँ बढाएर लानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सोचिराखेका छौँ। त्यसो गर्यो भने चाहिँ हाम्रो हिउँदे अधिवेशनभन्दा अगाडि नै योजना काम सकियो भने चाहिँ राम्रो हुन्छ, त्यो तरिकाले लाग्नुपर्छ भन्ने हिसाबले काम गरिरहेको छौँ।
म हजुरको 2 नम्बरमा एउटा बालमैती धाराको कुराहरू सुनेको थिएँ होइन। तपाईँहरूले डबल कलरवाला बनाउनु भएको छ कसो गर्नुभएको छ?
होइन, बालमैती छैन, एक घर एक धारा मात्रै छ।
ए
बालमैती चाहिँ बनिया छैन होइन।
यसमा चाहिँ मलाई लाग्छ बालमैती धारा है अध्यक्षज्यू, बालमैती धारा फुङलिङ नगरपालिका वार्ड नम्बर 6 मा जब हामी निर्वाचित भएर पहिलो बजेटमै यो बनाउनुपर्छ भन्ने हो। र यो बनाइसकेपछि के भयो भने मलाई पछि त्यो सामाजिक सञ्जालबाट यो गोर्खाको समथिङ एउटा गाउँपालिका अनि कुन कुन गाउँपालिकाले पनि फोन गर्यो है। तर त्यो बालमैती धारा चाहिँ अत्यन्तै उपयोगी धारा हुँदो रहेछन्। हामी चाहिँ बालमैती सँगसँगै महिला मैत्री होइन भनौँ न, महिला दिदीबहिनीहरूलाई पनि काम गर्न सहज सरल त्यो धारा चाहिँ साह्रै राम्रो छ। अहिले 6 नम्बरमा हामीले लगभग गाउँ तल्लो भेग र माथिल्लो भेग चाहिँ यो वर्ष झन्डै मेटो मार्छौँ है। अनि म चाहिँ अस्ति 2 नम्बरमा पनि त्यो कुरा सुनिरहेको थिएँ र त्यही भएर
बालमैती नै त होइन, अब हामीले धारा चाहिँ पहिले एक घर एक धारा भनेर सुरु गऱ्यौँ, त्यसलाई बालमैती छैन, तर तपाईँले भने जस्तो बालमैती धारा बनायो भने त्यो प्रभावकारी र राम्रो हुन्छ। त्यसमा धेरै ठुलो खर्च पनि आउँदैन होइन, त्यही भएका स्रोत र साधनलाई अलिकति हामीले गरे पनि राम्रो हुन्छ। त्यो हुँदाखेरि चाहिँ बढीभन्दा बढी अहिलेको हामीले बालमैती धारा बनाउँदाखेरि उपयुक्त हुन्छ।
अब हामी शिक्षामा गयौँ, एकरी स्वास्थ्यतिर पनि गयौँ। शिक्षा क्षेत्र चाहिँ के छ हौ हजुरको?
शिक्षातर्फ चाहिँ अब हाम्रो वार्डमा अब सामुदायिक विद्यालयहरू धेरै छन्, 8वटा सामुदायिक विद्यालय छ, एउटा मावि छ। त्यहाँ 8वटा सामुदायिक विद्यालयमा चाहिँ भाषा आनिपान, स्थानीय आनिपान भाषा अध्यापन गरिरहेको छ। त्यतातिर हाम्रो प्रत्येक विद्यालयलाई 1 लाख दिँदा पनि 8 लाख रुपियाँ खर्च भएको छ। र अलिकति हाम्रो चाहिँ वडाको हामी निर्वाचित भएर आएपछि नै अलिकति स्वास्थ्य र शिक्षालाई बढी प्राथमिकता दिएर त्यो खालका कार्यक्रमहरू हामीले बनाउँदै आइरहेका छौँ। र हामीले चाहिँ अब गत आर्थिक वर्ष चाहिँ प्रत्येक विद्यालयहरूलाई चाहिँ हामीले स्मार्ट टिभी चाहिँ खरिद गरेर वितरण गरेका थियौँ। किनभने त्यो चाहिँ अब मैले देखेको मसिनो बालबालिका बाल कक्षामा अध्ययनरत विद्यार्थीहरू चाहिँ विद्यालयसम्म जानको निमित्त नमान्ने र त्यहाँ अभिभावकहरूले चाहिँ पुर्याएको र अभिभावकले पुर्याउँदा पनि फर्किँदा चाहिँ अभिभावकहरूसँगै फर्किने खालको चाहिँ मैले त्यो
होइन अध्यक्ष सुन्नु, अध्यक्षज्यू बोल्दै भने हजुरले अहिले स्थानीय तहबाट वडा तथा प्रदेश सरकार सङ्घीय सरकारले शिक्षा क्षेत्रमा यति लगानी गरेको छ, तर त्यो लगानीको उद्देश्य चाहिँ हामी सबैले चाहन्छौँ गुणस्तरीय शिक्षा होस् भन्ने नै हो। तर शिक्षा क्षेत्र चाहिँ तपाईँको अहिले तपाईँले गरिराख्नुभएको छ, म तपाईँको सामाजिक सञ्जालले हेर्छु र तपाईँले गरेको लगानी अनुसार त्यहाँको शिक्षाको गुणस्तरीय चाहिँ कस्तो छ त केही चाहिँ?
यहाँ सुन्नु न, मैले राख्दैछु तपाईँको त्यो स्मार्ट टिभी वितरण गर्नु, त्यसले पनि चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ ठुलो टेवा पुगेको छ क्या। किनभने अहिले चाहिँ विभिन्न तपाईँको त्यो स्मार्ट टिभी चाहिँ राखिसकेपछि त्यहाँ चाहिँ विभिन्न अनलाइन क्लासहरू पढ्नु सक्ने, कहिले कहिले विद्यालयमा जुम मिटिङहरू गर्नुपर्छ, हामीले जुम मिटिङहरू गर्न सकिन्छ। र अहिले चाहिँ कस्तो भने अहिले चाहिँ पढ्दै हेर्दै हेर्दै पढ्दै सिक्दै त्यो अभ्यास पनि लागु भएको छ। त्यसो भएको हिसाबले विभिन्न तपाईँको के अरे अतिरिक्त क्रियाकलाप गर्नको निमित्त र अन्य चाहिँ ज्ञानहरू हासिल गर्न चाहिँ त्यसले चाहिँ टेवा पुग्दो रहेछ र त्यसले पनि चाहिँ गुणस्तरीय शिक्षा प्रवाह गर्नको निमित्त सहयोग चाहिँ त्यो स्मार्ट टिभीले पनि पुग्दो रहेछ क्या। त्यो भएको हिसाबले अलिकति विद्यालयलाई चाहिँ व्यवस्थित तरिकाले सञ्चालन गर्नुपर्छ, गुणस्तरीय शिक्षा प्रदान गर्नुपर्छ भनेर हामीले चाहिँ होइन विद्यालयहरूको भौतिक संरचना, स्टेसनरी सामानहरू त वितरण गर्दै आएको छौँ र बिचबिचमा अलिकति अनुगमनको पनि चाहिँ खाँचो र खाँचो हुँदो रहेछ। हामीले बिचबिचमा चाहिँ अनुगमन गऱ्यौँ भने त्यसले पनि चाहिँ गुणस्तरीय शिक्षामा चाहिँ प्रदान गर्न चाहिँ सहयोग पुग्दो रहेछ। शिक्षकहरू बेलामा आउने अनि चाहिँ बिचबिचमा अनुगमन हुन्छ है भन्यो भने चाहिँ होइन अभिभावकहरूले पनि हुन्छ विद्यार्थीहरू पठाउनुपर्छ, अनुगमन हुन्छ भन्ने चाहिँ रहँदो रहेछ। त्यो हिसाबले पनि अलिकति गुणस्तरीय शिक्षामा चाहिँ त्यो कुराहरूले चाहिँ सहयोग पुग्दो रहेछ।
अब मेरो अनुभव है, मलाई लाग्छ यो एउटा शिक्षा क्षेत्रमा परिवर्तन ल्याउनको निम्ति त्यहाँ हामी सरोकार निकाय, शिक्षक, विद्यार्थी र गार्जेन, जो विद्यार्थीको गार्जेन, यी संयुक्त सबैले उत्तिकै जिम्मेवारी भएर चाहिँ हामीले विद्यालयतिर ध्यान दिन सक्यो भने चाहिँ गुणस्तरीय शिक्षा, अर्थात् हामीले चाहे अनुसारको शिक्षा र हामीले चाहे अनुसारको जुन किसिमको स्कुल बनाउन खोज्छौँ त्यो गर्न सकिँदो रहेछ। र अध्यक्षज्यूकोमा त अब मावि पनि छ है।
मेरो अहिले लागेको शिक्षामा सबै
यसपालि हजुरको उसमा जुन के पो भन्नु हाम्रो विद्यालयको नाम वीरेन्द्र मावि, कति पर्सेन्ट आयो त्यहाँ रिजल्ट एसईको?
वीरेन्द्र मावि। यसैको रिजल्ट पर्सेन्टमा त ट्याक्कै
कतिजना थियो लेख्ने?
त्यहाँ 7-8 जना पास भयो भन्ने छ, 30-38 कतिजना लेखेको होइन। त्यसो भएकोले गर्दा अहिले हाम्रो सबैभन्दा ठुलो समस्या आधारभूत तहको विद्यालयमा छ होइन। हामीले आधारभूत तहको, मेरो आफ्नो बुझाइ र आधारभूत तहको विद्यालयलाई हामीले राम्रो बनाउन सक्यौँ भने माध्यमिक तहमा माथि राम्रो हुन्छ। पहिलो कुरा आधारभूत तहको विद्यालय नै हाम्रो कस्तो छ भने त्यो क्षेत्रमा चाहिँ अरू वरिपरिका हामीले मात्रै त्यो स्कुलमा गएर जाँदा हुँदो रहेछ, अन्त अरूका आधारभूत तहको पास पुरा गरेर त्यहाँ पनि आउँछन् होइन। त्यसले गरेर त्यहाँ आउने चाहिँ अरू विद्यार्थी भएपछि त्यसले गर्दा असर नराम्रो हुँदो रहेछ।
हो, यो चाहिँ हजुरले जुन मैले भनेपछि बटम लाइन स्ट्रङ भयो भने मात्रै माथि पिलर, हेभी पिलर पनि थाम्छ, तर बटम नै चाहिँ दह्रो भएन भने त अब ती।
हो, त्यसो त्यसले गर्दा हाम्रो रोल पनि अब हाम्रो त्यहीँको आधारभूत तहको विद्यार्थीमा पनि अहिले भन्ने भन्दा हाम्रो सबैभन्दा धेरै राम्रै छ होइन। त्यसले गर्दा अन्तका पनि आउने भएकोले गर्दा अब हामी आधारभूत तहको शिक्षालाई कसरी अझै हामीले लान सकिन्छ र हामी पालिका लेभलले वडा लेभलले के गर्दा आधारभूत तहको शिक्षालाई सुधार्न सकिन्छ, अनि त्यो आधारभूत तहको शिक्षा सुधार्ने बित्तिकै माध्यमिक तहको शिक्षा आफै सुध्रिएर जाँदो रहेछ होइन।
हजुरको के रहेछ भने अध्यक्षज्यू, हामी सबैको ध्यान केन्द्रित चाहिँ कहाँ हुन्छन् भने मावि ठुलो कक्षा, माथिको कक्षा भन्छौँ नि। तर एउटा बिरुवाको परिकल्पना गरौँ, बिरुवा सानो रोपिसकेपछि उहाँलाई जतिसँग पानी मलजल गऱ्यो त्यो बिरुवा उति राम्रो भएर आउँछ है। बच्चा पनि एउटा त्यस्तै हो, सानो उत्पादन भएपछि उसको उमेर र उसको शारीरिक र उसको दिमागको वृद्धि विकास हुँदै गएपछि उसले क्लासको क्षमता पनि माथि, क्लास पनि माथि चढ्दै जान्छ। तर मुनि नै चाहिँ बटम लाइनैबाट राम्रो उत्पादन गर्न सकेन भने तपाईँले भने जस्तै माथि त जान सक्दैन।
त्यो छ। अब आज हामी समग्रमा हामीले अहिलेसम्म निर्वाचित भएर हामी 2 वर्ष कार्यकाल बिताइसकेपछि भेटघाट भयो। हामीले चाहिँ एक खालको आफ्ना गरेका कामहरूको बारेमा एक अर्कालाई चाहिँ हाम्रो सिकाइ पनि भयो होइन, अनुभव आदान प्रदान पनि भयो। यसले गर्दा आगामी दिनमा अझैभन्दा बढीभन्दा बढी सेवा प्रवाहसँग जोड्ने गरी हामी कसरी जान सकिन्छ अझै आगामी दिनमा छलफल गर्दैछौँ होइन। आजलाई
एकअर्कामा हामी चाहिँ यहाँले जानेको कुरा, यहाँले जानेको कुराहरू सेयर गरौँ, कसो गर्दाखेरि उपयुक्त हुन्छ है। म तपाईँ हामी भनेको एउटा काम गर्ने मान्छे हौँ, हामी शासक होइन सेवक हौँ। सेवक भएर कसरी काम गर्दा चाहिँ उपलब्धि पाइन्छ त्यो चाहिँ यहाँहरूले जानेको, उहाँहरूले जाने सेयर गर्दै गरौँ है।
हस्।
यो छलफलले हामीले धेरै हाम्रो अनुभव साटासाट गऱ्यौँ, धेरै कुरो सिकियो पनि।